Asia's number one panel, SY Panel. Say yes.
SY प्यानलको भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी जाजरकोटको भिडियो खिच्दैछौँ। विशेष गरी चाहिँ यो जाजरकोटमा बनेको सार्वजनिक संरचनाहरू, जाजरकोटमा चाहिँ भूकम्प गइसकेपछि चाहिँ विभिन्न सार्वजनिक संरचनाहरू चाहिँ संस्थाहरूदेखि लिएर स्कुलहरू चाहिँ बनिरहेको छ। सो म चाहिँ स्कुलमा आइपुगेको छु है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइडमा पहिला पुरानो स्कुल हुँदाखेरि त्यो भूकम्पले असर पारेको, त्यसपछि बनेको यो एसवाई प्यानलको स्कुल र यो स्कुलको विषयमा अनि सँगसँगै यो प्यानलको संरचनाको विषयमा कुरा गर्नको लागि चाहिँ हामीसँग हुनुहुन्छ यस स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू, उहाँसँग कुराकानी गर्छौँ। नमस्ते सर। हजुरको शुभ नाम त मैले सोध्नै बिर्सेछु।
पूर्णबहादुर खत्री।
पूर्णबहादुर खत्रीजी हुनुहुन्छ। हजुर सर, कहिले कति भयो स्कुल हामीले निर्माण गरेको?
निर्माण गरेको हामीले झन्डै एक महिना जति भयो।
एक महिना जति भयो है। पढाइ सुरु हुन थालिसक्यो यसमा?
भर्खरै सुरु हुन लाग्छ। अब अहिले परीक्षा चलिरहेको छ, त्रैमासिक परीक्षा चलिरहेको छ।
ए, भर्खर सुरु। ए हजुर।
त्यही भएर अहिले हामी त्यहाँ परीक्षा लिइरहेको छौँ।
ए ओके।
अब बर्खा बिदा पछाडि हाम्रो चाहिँ क्लास सञ्चालन हुन्छ।
ए क्लास सञ्चालन हुन्छ, बिदा चलिरहेछ अहिले, त्यही भएर विद्यार्थीहरू छैनन्।
हजुर। अहिले।
सो स्कुल व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले सर, यो स्कुल जुनको स्कुलको लागि बनेको छ यो एसवाई प्यानलको भवन, तपाईँलाई चाहिँ पर्सनल्ली तपाईँको विचारमा कस्तो लागेको छ त?
हजुर। यस्तो छ, यो खास चाहिँ यो अहिलेको हिसाबमा जो भूकम्प पछिको हिसाबमा अहिले भूकम्पले जो ठुलो तहस नहस भएका विद्यालयको हेर्दाखेरि यो चाहिँ धेरै राम्रो लाग्यो। किनभने अब ठुलै भूकम्प गइजाए पनि तर क्षति ग्राम ढलिजाए पनि विद्यार्थीहरूलाई त्यति समस्या नपर्ने, अब चेपिएर पनि उद्धार गर्न सहज हुने, क्षति कम हुने। तर अहिले हाम्रो लागि धेरै धेरै राम्रो लागिरहेको छ।
हो।
हजुर।
अब स्कुलै बनिसकेपछि त, एसवाई प्यानलबाट स्कुलै बनिसकेपछि त अब यसका फाइदाहरूका बारेमा पनि त तपाईँ हामीलाई थाहा नै भएको कुरा हो नि होइन र? थाहा छ नि होइन हजुरलाई?
हो हजुर, थाहा छ। अहिले के छ भने यो विद्यार्थीहरूलाई पनि अब शान्त वातावरण पढ्नलाई सहज भएको छ। किनभने विद्यालय पहिला विद्यालयले होचा हुने, त्यसपछि गर्मी हुने, त्यसपछि अब झ्यालहरूबाट अब हावा नआउने भएको कारणले अब अहिले हाम्रो यो चाहिँ भवन बनिसकेपछि त लगभग माथिको तापक्रम चाहिँ यसलाई पनि छेकिहाल्छ भने त्यो भित्रबाट फेरि एउटा फल सिलिङ बनाइसकेपछि चाहिँ तापक्रम चाहिँ नआएपछि अब एक सुन्दर वातावरण नै हुन्छ, विद्यार्थीलाई पढ्नलाई खुसी नै छन्, राम्रो छ अहिले।
ए खुसी नै छन् है।
हो।
अब नमुना भवन नै बनाएछ नि त, नमुना स्कुलै भयो नि त यो जाजरकोटको लागि त होइन। के भन्नुहुन्छ वरिपरि अब विद्यार्थी पढाउने अभिभावकज्यूहरूले चाहिँ?
अहिले यस्तो छ, यो खासमा भूकम्प गइसकेपछि मलाई व्यवस्थापन समितिमा अध्यक्षमा चाहिँ चयन गर्नुभयो उहाँहरूले।
हजुर।
र त्यसपछि यस्तो चाहिँ जोखिम यस्तो चाहिँ विद्यालयमा अब चुनौती त थियो, तर यति बेला चाहिँ यो बनाइसकेपछि यसै प्यानलको भवन बनाइसकेपछि अहिले उहाँहरूले पनि जे होस् उहाँहरूको आत्मैदेखि पनि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ अहिले, किनभने हाम्रो बच्चा बच्ची सुरक्षित हुन्छ। र अहिले यति मात्रै रह्यो भने अब धेरै एउटा सबै होइन, हामीलाई 8वटै कोठा भइदिएको भए अहिले सहज हुन्थ्यो भन्ने त उहाँहरू सोच छ। तर अब हाम्रो खै अब आर्थिक जोड्नुपर्छ समस्या त्यो त छ होइन। तर अहिले यो भवनले गर्दाखेरि हामीलाई चाहिँ अब हामी विद्यालय व्यवस्थापन समिति, अभिभावक होइन, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, योदेखि हामी सन्तुष्टि नै छौँ।
ए हजुर। अब विद्यालय जस्तो कुरा अब ठुलै बनेको छ, एरिया पनि ठुलै एरियामा बनेको छ। यो विद्यालय बनाउनलाई चाहिँ तपाईँहरूलाई कतिको समय लाग्यो सर?
हामीलाई खासै यो सम्झौता भएको लगभग हाम्रो 2 महिना पनि पुगेको थिएन, तर बनाउनलाई एकदम सहज छिटो होइन, अब भरपर्दो पनि भनौँ अहिलेको उसमा अब भरपर्दो पनि।
ए हो, भरपर्दो त हुनु पनि पऱ्यो नि होइन। कति समयमा बन्यो चाहिँ? कति समय? छिट्टो छिट्टोमा
हामीले यसलाई बनाएको 24 दिनमै हामी सकिसक्यौँ होइन सर, हामी 24 दिनमै सकिसकेको।
है? 24 दिनमै बन्यो यो भवन।
अनि अब हामीले अब यो हस्तान्तरण गर्नुपर्ने प्रक्रियाहरू अब चाहिँ शौचालय बनाउनु अलिकति ढिला भएको, नत्र पनि हाम्रो चाहिँ छिटो हो,
शौचालय पनि बनाउनु भएको छ त्यहाँ है। कस्तो राम्रो चिटिक्क परेको शौचालय पनि बनाउनु भएको रहेछ। 24 दिनमा बनेको यो भवन जो सहज तरिकाले जाजरकोटमा बन्न सफल भयो।
नमुना नै बन्यो।
हजुर, नमुना नै बन्यो।
हो, यसमा चाहिँ हामी सफल भएका छौँ।
सबैले नमुनै भन्नुहुन्छ।
हो,
तपाईँलाई यसको मन परेको पक्ष चाहिँ के के त? छिटो बन्ने बाहेक?
यस्तो छ, यो यस्तो छ, विद्यार्थीलाई तत्काल चाहिँ अब हामीले अब पढाउनु पाठमा हामी चाहिँ अब हिउँदको समय हामीले बाहिर पढाइराखेका थियौँ भने अब गर्मीयामको समयमा अब हामीले कहाँ पढ्ने चिन्ता बनेको थियो। तर किनभने छोटो समयमा तत्काल नै भवन निर्माण गर्दाखेरि त अब मान्छेहरूले पनि अहिले चाहिँ यो अचम्म मानिरहेका छन् कि कति छिटो बन्यो त भवन होइन। अब यो सरकारी योजनाहरू कहाँ अब अन्य भवन बनाउँदाखेरि चाहिँ 4-5 महिना लाग्नुपर्ने, त्यसपछि चाहिँ बजेट नपुगेर चाहिँ अब अर्को वर्ष गर्नुपर्ने हुन्छ बजेट थपेर। तर यो चाहिँ तत्काल छिटो गरिसकेपछि चाहिँ यसमा अब हामीलाई जति बेला समय पनि हामीले सोह्र समय अब हामी चाह्यौँ भने त 15-20 दिन पनि बन्छ भन्नेमा छौँ हामी त।
हो है, 15-20 दिनमा बन्छ नि, 14-15 दिनमै बनेको, तल 14 दिनमा बनेको हाम्रो संस्था पनि छ जाजरकोटमै होइन।
हो हो हजुर,
त्यो महिला संस्थाहरू पनि बनेका छन्, सुरक्षित महिला संस्थाहरू पनि बनेका छन्। सो 14 दिन, 15 दिन, 12 दिनमा बनेका भवनहरू पनि छन् है।
हो
अनि तपाईँ चाहिँ अब स्कुल त बनिसक्यो होइन, जाजरकोटमा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँको। तपाईँको विचारमा चाहिँ एसवाई प्यानल कतिको लाभदायक रहेछ त? एसवाई प्यानलबाट घर बनाउनु अथवा स्कुल बनाउनु अथवा कुनै भवन निर्माण गर्नु, संरचना बनाउनु चाहिँ?
यस्तो रहेछ, यो अहिले एउटा यो सडक नजिक भइसकेपछि यो हामीलाई बनाउनु त अलिक सहज, यो पनि सहज नै भयो। तर सडकदेखि अब माथि चाहिँ अब हामीले चाहिँ भवन बनाउनु पऱ्यो व्यक्तिगत, अब भनौँ न यो चाहिँ सरकारी भवन भयो, विद्यालय भयो, कसैले व्यक्ति नै बनाउनु पऱ्यो भनेपछि हामीलाई माल सामान भोलि चाहिँ पक्की भवन त होइन, गिट्टी बालुवा ढोग्न धेरै टाइम लाग्छ होइन, खर्चिलो हुन्छ भने यो चाहिँ धेरै खर्चिलो हुँदो रहन्छ कि अब हल्कै चिज होइन, छिटो फिटिङ हुने, तर चाहिँ एकदम यो चाहिँ अलिक मजबुत नै होला जस्तो लाग्छ, अब छिटो छरितो हुने। अब यसपछि यो अब हामीले पनि अब आगामी अब जस्तै पूर्णिमाको कुराहरूमा पनि यो हामी चाहिँ प्रयोग गर्नुपर्छ कि भन्ने सोचिरहेका छौँ।
ए, सोच त राम्रै बनाउनु भएको छ त्यसो भए है। ल, धेरै धेरै धन्यवाद सर तपाईँको टाइमको लागि, समयको लागि। र जाजरकोटमा यति राम्रो नमुना स्कुल बनेको छ र तपाईँ यसको अध्यक्षज्यू हुनुहुन्छ। राम्रोसँग स्कुल चलोस्, राम्रो होस्, स्कुल व्यवस्थापन समितिको अझै प्रगति होस्। धन्यवाद तपाईँलाई sir, thank you. हस्। र यही स्कुलको बारेमा सोध्नको लागि चाहिँ हाम्रो जाजरकोटको लागि, यो एरियाको लागि आधिकारिक डिलर हुनुहुन्छ दलबहादुर सिंह, उहाँलाई चाहिँ म स्पेसली बुझ्न चाहन्छु। यहाँ कति जति प्यानल प्रयोग गर्नुभएको छ होला सर यो एउटा स्कुल यति निर्माण गर्नको लागि? 3 कोठा छ के अरे?
3 कोठा, 4 कोठाको।
4 कोठा, हजुर।
हजुर हजुर
कति प्यानल प्रयोग भएको छ यसमा? टेन्टेटिभली लाइक आरपी प्यानल र माथि मरुन कलरको प्यानल प्रयोग गर्नुभएको रहेछ। कति थिकनेस छ यसको?
यो थिकनेस 50 mm को।
50 mm को, माथि पनि 50 mm, हो।
50 mm कै हो। हजुर हजुर।
कति स्क्वायर फिटमा बनाउनु भएको छ 4 कोठाको स्कुल?
यो 4 कोठाको स्क्वायर फिट हाम्रो जम्मा जम्मी 1200 जति छ।
1200 जति छ।
हजुर हजुर।
युपिभिसी झ्याल पनि प्यानलकै प्रयोग भएको छ। हाम्रो झ्याल प्रयोग गर्नुको फाइदा चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ, भिडियो हेरिरहनु भएको छ भने होइन। युपिभिसी झ्याल प्रयोग गर्नुको फाइदा चाहिँ अहिले यसको ग्रिपिङ राम्रो होइन, लुक्स पनि राम्रो हुने होइन सर?
राम्रो छ,
ओके। र यो जाजरकोट एरियामा अथवा यो एरियामा यस्तै भवनहरू बनाउनु पर्यो, तपाईँलाई बस्ने घरै बनाउनु पर्यो, सुरक्षित एउटा घरमा चाहिँ बस्न चाहनुहुन्छ भने चाहिँ यो एरियाको लागि चाहिँ हाम्रो डिलर हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सर, तपाईँको सम्पर्क नम्बर राखिदिनुहोस्।
मेरो 9848009200।
सो यो नम्बरमा चाहिँ कल गरेर तपाईँले चाहिँ एसवाई प्यानलका घरहरू बनाउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
हस्,
हस्, ल, नमस्ते।